महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। भीमरावलाई सघाउने नेता कार्यकर्तामाथि नेकपा एमाले भट्टाभट चलाउन थाल्यो कारवाहीको डन्डा। यसबारेमा विशेष जानकारी। आखिर किन ओली तानशाही बन्दैछन्? माओवादी सरकार ढाल्न लागेको छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, यो सरकार धेरै दिन टिक्नेवाला छैन, हामी ढाल्न लागिरहेका छैनौँ। नागरिकको तहमा संविधान पछि बन्नुपर्ने कानुन पनि नबनेको बुझाइ छ विश्वप्रकाश शर्माको भनाई। मुलुकको राजनीतिक अवस्था झन बिग्रिएको माओवादीको दाबी। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति ओमनबाट प्रहरीको नियन्त्रणमा। काभ्रेको महाभारत जंगलमा भीषण आग लागि डढेलो भएन नियन्त्रण। घिसिङ अध्यक्ष भएको उपर तामाकोशीको बोर्डमा पुगेन कोरम टिम। कुलमान घिसिङलाई हटाउन ओली सरकारले चाले फेरि अर्को गोटी, जसले गर्दा प्राधिकरणमा निकै ठुलो तनाव। यसबारेमा पनि जानकारी आजको समाचारमा। देशको राजनीतिक अवस्था कसले बिगार्यो त? यसबारेमा तपाईँको राय सुन्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। काठमाडौँ महानगरपालिकामा अब के के लागू हुँदैछन् त? यसबारेमा पनि विशेष जानकारी। मलेसियामा दुई नेपाली मोस्ट वान्टेडको सूचीमा आखिर के कारणले? नेकपा एमालेमा आउन तम्सिएका वामदेव गौतमलाई उषा किरण तिमसेनाको यस्तो सुझाव, जसले गर्दा झस्किए वामदेव गौतम। आफ्नै कार्यकर्ता धमाधम झुटा मुद्दामा फसाइँदा मतलब छैन, प्रचण्डलाई रविको मात्रै चिन्ता। यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे बुटोलबाट आयो निकै खुसीको खबर। रवि लामिछानेलाई 3 जिल्लाबाट मिल्यो उन्मुक्ति, जसले गर्दा राजसभामा खुसियाली र अन्य विविध सही समाचार हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेमा आउन तम्सिरहेका नेता वामदेव गौतमलाई पार्टीबाट निलम्बित नेत्री उषा किरण तिमसेनाले सुझाव दिएका छन्। सुरुमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सहमाहित हुने बताएका वामदेव गौतमले पछिल्लो समय भने एकाएक एमालेमा प्रवेश गर्ने घोषणा गरेका थिए। तर हालै बसेको एमाले सचिवालय बैठकले भने वामदेवसँग सहकार्य गर्दै जाने निर्णय गरेपछि उनको पार्टी प्रवेशमा ब्रेक लागेको छ। यसैबीच गत पुस 10 गतेदेखि 6 महिनाका लागि नेकपा एमाले केन्द्रीय सदस्यबाट निलम्बित तिमसेनाले वामदेव गौतमलाई भोट सूर्य चिन्हमै हाल्न र जिन्दगी आफ्नो मर्जीमा चलाउन सुझाव दिएका छन्। तिमसेनाले सामाजिक सञ्जालमा लेखेका छन्, कमरेड वामदेव गौतमलाई नमागेको एउटा सुझाव, सूर्य चिन्हमा प्रत्येक चुनावमा भोट हाल्ने र बुढेसकालतिर ढल्केको जिन्दगीलाई आफ्नै मर्जीमा चलाउने। हाल वामदेव गौतम नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका संयोजक समेत हुन्। तर उनले एमालेमा फर्किने घोषणा गरेपछि अभियानका बहुमत केन्द्रीय सदस्य उनीबाट अलग भएका छन्। साथै वामदेव गौतमकै आग्रहपछि नेकपा एकीकृत समाजवादीले मङ्सिर 26मा स्थायी समिति बैठक बसालेर स्वागतका लागि विधिवत निर्णय गरेको थियो। स्थायी समितिको निर्णयपछि यसले शीर्ष तहमै छलफल गरेर गौतमको जिम्मेवारीसहित उनी आबद्ध समूहका नेताहरूको पनि कार्यविभाजनको मोडालिटी बनाएको थियो। यसले पार्टीभित्र तेस्रो वरीयता सहित उनले माग गरेको संगठन विभाग प्रमुखको जिम्मेवारी दिने निर्णय समेत गरेको थियो। सँगै वामदेव गौतमको प्रस्ताव अनुसार नै बहुदलीय जनवादको सन्दर्भमा तल्लो इकाइसम्म नै छलफललाई अगाडि बढाउन दिने सहमति पनि गरेको थियो। उहाँले आग्रह गरेपछि हामी स्थायी समिति बैठकबाटै उहाँलाई स्वागत गर्ने निर्णय गरेका थियौँ। उक्त बैठकमै उहाँको वरीयताको निर्णय पनि भएको थियो। यसका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारी भन्छन्, उहाँले संगठन विभागको नेतृत्व खोज्नु भएको थियो। बहुदलीय जनवादको सिद्धान्तमाथि छलफल हुनुपर्ने विषय राख्नु भएको थियो, जसलाई हामीले सङ्घर्ष स्वीकार गरेको स्थिति थियो। उनका अनुसार अन्तिम निर्णायक छलफलहरूमा स्वयं यसका अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरू समेत सहभागी थिए। तर यसमा आउने सहमति गरेर अन्तिम समय गौतमले धोका दिए। उनले यससँग निर्णय गरेर आफ्नो समूहभित्र छलफल गर्न भन्दै समय लिएका थिए। पुस 15 र पुस 17मा अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमै गौतमको छलफल भएको थियो। उक्त छलफलले गौतम सहितका नेताहरूको जिम्मेवारीबारे टुङ्गो लगाएको भण्डारीले बताएका छन्। उक्त छलफलपछि गौतम समूहले आन्तरिक छलफल आवश्यक भएको भन्दै पुस 27 गतेसम्मको समयसीमा मागेको थियो। तर यता एमाले पनि चासो नदिएपछि गौतम अल्पत्र परेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका Deputy chief of mission Wang सिनले एक साता अगाडि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सह आयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगतै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन आग्रह गरिएको छ। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाब पठाएको छ। पत्रमा महानगरले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रबन्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष ल्यान्टिन सो आयोजना गर्न लागेकोमा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाव दिएको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सह आयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुका पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्ती कारण रहेको मेयर बालेन्द्र शाहको सचिवालयले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुलाम्य भएको छ। यस्तोमा उहाँहरूलाई पनि यो त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले यस्तो जवाब गएको हो। स्रोतले भन्यो, चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सधैँ गुनासो भइरहने तर समाधान नभएकाले साङ्केतिक विरोध गर्न समेत खोजिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सवारी जाँचका क्रममा ट्राफिक प्रहरीले चालकको चाबी खोज्न नपाउने भएका छन्। माघ 16 गते न्यायाधीश चन्द्रमणि गेवाली र कवि प्रसाद नेउपानेको संयुक्त इजलासले चालकको चाबी खोज्ने कार्य गैरकानुनी भएको ठहर गर्दै कानुन बमोजिम मात्र कार्य गर्न प्रहरीलाई आदेश जारी गरेको छ। कार्तिक 21 गते पाटन उच्च अदालतमा ट्राफिक प्रहरीको चाबी खोज्ने कार्य विरुद्ध विवेक चौधरीले रिट दायर गरेका थिए। उनले सवारी चालकको चाबी खोज्ने कार्यले व्यक्तिको निजी सम्पत्तिमा हस्तक्षेप गर्ने र संविधानको धारा 16 र 17 ले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने तथा स्वतन्त्रताको अधिकारको उल्लङ्घन हुने बताएका थिए। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 र 160 ले प्रहरीलाई कारबाहीका लागि केही अधिकार दिएको भए पनि सवारी चालकको चाबी खोज्ने अधिकार भने स्पष्ट रूपमा छैन। अदालतले मनोमानी रूपमा चाबी खोज्ने कार्यले राज्यको अनावश्यक हस्तक्षेप र व्यक्तिको गरिमामा आँच पुर्याउने भएकाले यस्तो कार्य तत्काल रोक्नुपर्ने ठहर गरेको छ। पाटन उच्च अदालतले ट्राफिक प्रहरीलाई कानुन अनुसार मात्रै कारबाही गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। निर्देशनात्मक आदेशको पूर्ण विवरण सार्वजनिक भइसकेको छैन। अदालतको आदेशपछि प्रहरीले कानुनको दायराभित्र रहेर मात्रै सवारी जाँच गर्नुपर्ने हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार अप्राकृतिक रूपमा जन्मिएकाले यो धेरै लामो समय नजाने बताएका छन्। आज बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले आफूहरूले अहिले सक्रिय भएर सरकार नढाल्ने बताएका हुन्। हामी अहिले प्रतिपक्षी भएर जनताको माझ गएका छौँ, तत्काल हामी यही भूमिकामा ठिक छौँ। हामी मात्रै होइन, सरकार विरुद्ध प्रतिपक्षी दलहरू मात्रै नभएर सत्तामा रहेका दलहरू नै विरोधमा उत्रिएको छन्। हामी अहिले प्रतिपक्षी भएर जनताको माझ गएका छौँ, तत्काल हामी यही भूमिकामा ठिक छौँ भन्ने लागेको छ। उनले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको टिप्पणी गरेका छन्। संसद आह्वान गर्नुको सट्टा विभिन्न अध्यादेश ल्याउनु गलत भएको प्रचण्डको टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप समेत प्रचण्डले लगाएका छन्। सरकारले नियमित रूपमा सदन नबोलाएपछि प्रतिपक्षी दलका तर्फबाट माओवादीले विशेष अधिवेशन आह्वानको प्रयास गरेको उनले बताए। उनले वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई आक्रमण गरेको टिप्पणी समेत गरेका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीतिक अवस्था अहिले ठिक नभएको बताएका छन्। सुर्खेतद्वारा आयोजित पत्रकार भेटघाटका क्रममा बोल्दै उनले भने, पछिल्लो समय मुलुकको राजनीतिक अवस्था झन बिग्रदै गएको छ। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै विपक्षीको तर्फबाट संयुक्त वक्तव्य नै जारी गरेको उनले उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले अविलम्ब विशेष अधिवेशन बोलाउन माग गरेपछि बल्ल बल्ल सरकारले यही माघ 18 गते अधिवेशन बोलाउने निर्णय गरेको छ। आगामी अधिवेशनमा विपक्षी दलको नेताका हैसियतले सरकारका गतिविधिका बारेमा जनतालाई अपील गर्ने प्रचण्डले स्पष्ट पारेका छन्।
साथै तेस्रो दलमा खुम्चे पनि 1.5 वर्ष सरकार चलाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 6 महिनादेखि प्रतिपक्षमा छन्। प्रतिपक्षमा उनी मात्र होइन, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी सदबार मन्त्री बन्दै आएका उपेन्द्र यादव जसपा नेपाल अनि पहिलो चुनावमै चौथो शक्ति बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सत्ता बाहिर नै छ। रासोपा त आफ्ना सभापति रवि लामिछाने विरुद्ध एकपछि अर्को सहकारी ठगी मुद्दा चल्न थालेपछि रन्थनिएको छ। ऊ जसै गरी सत्ता सहयात्री बन्न चाहन्छ। अहिले प्रतिपक्षमा पुग्दा सबैभन्दा बढी छटपटी प्रचण्डमा छ। उनी अब संसदको यो कार्यकालमा प्रधानमन्त्री बन्ने दौडबाट बाहिरिसकेका छन्। बरु जसरी पनि सत्तारूढ बन्न चाहन्छन्। प्रतिपक्षमा पुगेपछि माधव कुमार नेपाललाई एकीकृत समाजवादी र उपेन्द्र यादवलाई जसपा नेपाल दल जोगाउन हम्मे हम्मे परेको छ। कतिखेर सांसदहरू दल विभाजन गर्ने हुन् भन्ने पिर परेको छ। त्यही भएर प्रचण्डले सरकार ढाल्ने खेल घोषित रूपमा सुरु गरेका छन्। यो अस्थिरताको खेलमा साथ दिन आइपुगेका छन् माधव नेपाल, उपेन्द्र यादव, डीपी अर्याल, राजेन्द्र प्रसाद लिग्देल लगायतका नेता। प्रचण्ड आफू रिल्याक्स गरिरहेको, बरु जनता सामु जाने तर सरकार परिवर्तनको खेलमा नलाग्ने बताउँदै आएका छन्। तर उनले विपक्षी दलको मोर्चा बनाउने कसरत सुरु गरेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एस, नेसपा, आजपा र राजमो एक ठाउँमा उभिएका छन्। संयुक्त वक्तव्य जारी गरेर कुनै पनि बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानशाही स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टीका सह अध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गरेका छन्। वर्तमान सरकार टिकाइराख्नका लागि विपक्षी दललाई फुटाउन खोजिएको समेत सात दलको भनाइ छ। स्वेच्छाचारी र तानशाही ढंगले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुट्याउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोज्ने सम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ, संयुक्त प्रेस वक्तव्यमा विपक्षी दलले भनेका छन्। प्रचण्डले अब सरकार ढल्ने बताए पनि उनीहरूसँग बहुमत पुग्दैन। अब विपक्षी मोर्चामा 80 सांसद एक ठाउँमा देखिएका छन्। माओवादीसँग 32, रासोपासँग 21, राप्रपासँग 14, एकीकृत समाजवादी पार्टीसँग 10 र अरू 3 दलसँग एक एक सांसद छन्। लोसपा, जनपत्र, नाउपा हालसम्म विपक्षी गठबन्धनमा मिसिएका छैनन्। सरकार बनाउनका लागि 138 सिट चाहिन्छ। अहिले सरकार चलिरहेका मुख्य दुई दल काङ्ग्रेस र नेकपा एमालेसँग नै पर्याप्त बहुमत छ। काङ्ग्रेसको 88, नेकपा एमालेको 78। तर पनि प्रचण्ड यो सरकार एक ढल्छ दुई ढल्छ भनेर कम्मर कसेर लागिरहेका छन्। दिनौँ जसो उनले यो सरकार अब केही दिन अब केही दिन भन्दै आइरहेका छन्। भित्रभित्रै खिचडी पाकेको हुन सक्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने चुप लागेका छन्। यो विषयमा केही कुरा बोलेका छैनन्। यता काङ्ग्रेसका दोस्रो स्थानका नेताहरूले ओली सरकारको विरोध गरिरहेका छन्। ओली सरकारले सुशासन दिन नसकेको, विकासका पूर्वाधार निर्माण गर्न नसकेको लगायतका विभिन्न आरोप लगाइरहेका छन्। उता नेकपा एमाले भित्रभित्र पनि उकुस मुकुस भइरहेको छ। ओलीको तानशाही प्रवृत्ति र ओलीले डन्डा चलाउँदा नेकपा एमालेका कैयौँ नेता यतिखेर पार्टी विहीन भएका छन् र यतिखेर नेकपा एमालेको ओह्रालो यात्रा सुरु भएको भन्न हिचकिचाउन नहुने हो, किनकि यतिखेर नेकपा एमालेबाट शक्तिशाली नेता मानिएका भीमराव लगायतका नेताहरू पार्टी विहीन भएका छन् र उनी अहिले आफ्नो अभियानमा लागेका छन् र भीमरावको पछि पछि लागेर दर्जनौं सयौं नेताहरू, नेता कार्यकर्ता अहिले भीमरावको पछि लागेका छन्, जसले गर्दा ओलीको यो अन्तिम कार्यकाल पनि हुन सक्छ। त्यही सायद त्यही मौकामा ओलीले कुनै पनि हालतमा यो सरकार ढल्न नदिनलाई देउवालाई फकाइरहेका हुन सक्छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको थुन्चेक बहसमा हिजो बुधबार अभियुक्त रवि लामिछानेलाई हिरासतमा किन नराखेको भन्दै इजलासमा अहिले चर्काचर्की भएको छ। बहसका क्रममा वादी पीडित तर्फका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अभियुक्त लामिछानेलाई न्यायिक हिरासतमा किन नराखिएको भन्दै प्रश्न गरेका हुन्। स्रोतका अनुसार अधिवक्ता दिनेश त्रिपाठीले अभियुक्त लामिछानेलाई हिरासतमै राखेर थुन्चेक बहस गर्नुपर्ने लगायत विषयमा बहस गरेका छन्। यसअघि सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बयान सकिएकै दिन थुन्चेक बहस नभएपछि लामिछानेलाई न्यायिक हिरासतमा आएको थियो। बुधबार मुद्दामा लामिछानेको बयान सकिएपछि बिहिबार बिहान 10:30 बजे हाजिर हुने गरी परिवार र कानुनी व्यवसायको जिम्मा जवानीमा उनलाई छाडिएको थियो। बिहिबार बिहान अदालतमा लामिछाने हाजिर भएपछि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा थुनछेक बहस सुरु भएको छ। स्रोतका अनुसार अहिले वादीकै तर्फबाट सरकारी वकिलले बहस गरिरहेका छन्। वादीतर्फको बहसपछि प्रतिवादीतर्फको बहस हुनेछ। दुवैतर्फका बहस सकिएपछि अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा छाड्ने वा साधारण तारिकमा छोड्ने भन्ने आदेश आउनेछ। बहस आजै सकिने वा नसकिनेमा टुङ्गो छैन। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। सहकारी ठगी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 65 र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरोटीमा रिहा भएका हुन्। रवि लामिछानेलाई हिरासतभन्दा बाहिरको बसाइमा सहुलियत दिएको भन्दै अधिवक्ता दिनेश त्रिपाठीले अहिले सहकारी पीडितको पक्षबाट बहस गरिरहेका छन्। दिनेश त्रिपाठी तिनै व्यक्ति हुन् काठमाडौँ जिल्ला अदालत परिसर बाहिर जसले कोटाई खाएका थिए र आज पनि दिनेश त्रिपाठीले उक्त अभिव्यक्ति बयान बहस गरेका छन्, जसले गर्दा बाहिर रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता झन आक्रोशित भएका छन्। दिनेश त्रिपाठीमाथि साङ्गीतिक रूपमा हमला भएको आरोपमा 3 जनालाई काठमाडौँबाट पक्राउ गरिएको छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने आफै सहभागी भएका थिए र हिजो उनलाई सरकार अधिवक्ता र श्रीमतीको जिम्मा लगाएर पठाइएको थियो। आज बिहान उनी आफै उपस्थित भएका हुन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू रूपन्देही जिल्ला अदालत परिसर बाहिर निकै ठुलो बाक्लो सङ्ख्यामा उपस्थित भएका छन् र सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। सम्भवतः रवि लामिछाने आजै छुट्ने सम्भावना देखिएको छ, किनकि सहकारी ठगी प्रकरणमा मात्रै रवि लामिछानेमाथि रूपन्देहीमा बहस चलिरहेको छ। अन्य सङ्गठित र सम्पत्ति शुद्धिकरण भने पोखरामा थियो, रूपन्देहीबाट छुट्छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले हामीले ऋणको भारी बोकिसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो चिन्ता व्यक्त गरेका हुन्। उनले ऋण लिने तर ऋणको सही ढङ्गबाट सदुपयोग नगर्ने प्रवृत्ति रहेको बताउँदै त्यसलाई अन्त्य गर्न जरुरी रहेको बताए। यसैगरी उनले नेपालमा राजनीतिका लागि मात्रै राजनीति गरिरहेको अवस्थाले देश बन्न नसकेको पनि बताएका छन्। उनले नेपालको राजनीतिमा अहिले एकातिरबाट सरकार ढल्यो भन्ने भ्रम फैलाउने र अर्को तर्फबाट ढल्दैन भनेर स्पष्टीकरण दिइराख्नु परेको बताएका छन्। उपसभापति धनराज गुरुङले भने अहिले वास्तवमा नेपालको राजनीतिमा एउटा कुनामा सरकार ढल्छ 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 भनेर समाचार बनिरहने, अर्को कुनाबाट त्यसको प्रत्युत्तरका लागि सरकार ढल्दैन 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 भनेर समाचार मात्रै सुन्नुपर्ने पढ्नुपर्ने अवस्था छ। राजनीतिका लागि मात्रै गरिरहेको अवस्थाले गर्दा अवस्था परिवर्तन गर्न सकेनौँ। ऋण लिने अनि ऋणको सही ढङ्गबाट सदुपयोग नगर्ने हामी नै हौँ। हामीले प्रशस्त ऋणको भारी बोकिसकेका छौँ। उपसभापति धनराज गुरुङले पोखरा मोगलिङ सडक खण्ड 4 लेन र मोगलिङ काठमाडौँ डेडिकेटेड डबल लेन मात्रै बनाउने कुरा अव्यवहारिक रहेको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालको अन्तर्राष्ट्रिय सहायता नीति एउटै बनाउनु पर्ने बताएका छन्। बुधबार नेपाली काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीतिक विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 रहेको र सोही नीति अनुसार अहिलेसम्म अगाडि बढिरहेको बताएका छन्। उनले अहिले अन्तर्राष्ट्रिय सहायता नीतिको बारेमा संसदमै गहन छलफल गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। उनले नेपालमा जुनसुकै राजनीतिक दलको सरकारको नेतृत्व गरे पनि नेपालको वैदेशिक नीति एउटै हुन्छ भन्ने मानक स्थापित गर्न जरुरी रहेको गगन कुमार थापाको भनाइ छ। सरकार बदलिने भए पनि वैदेशिक सहायता नीति नबदलिने बनाउनु पर्ने उनले बताएका छन्। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका राजनीतिक दलहरूको एउटै धारणा बन्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरी जिल्लाको विष्णुपुर गाउँपालिका स्थित कोशी पश्चिमी नहर छेउमा हिजो बुधबार एक किशोरीको बलात्कार भएको छ। सप्तरी प्रहरीका डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार घरबाट राजविराज स्थित क्याम्पसतर्फ साइकलमा गइरहेकी 15 वर्षीय किशोरीको बलात्कार भएको हो। बुधबार बिहान 5:45 मिनटको समयमा क्याम्पसतर्फ गइरहेकी ती किशोरीलाई विष्णुपुर गाउँपालिका 7 स्थित कोशी पश्चिम नहरको दक्षिणी डिल छेउमा एक युवकले बलात्कार गरेको डीएसपी बस्नेतले बताए। प्रतिकार गर्ने क्रममा किशोरीको बायाँ हात भाँची दिएको र विभिन्न भागमा निलडाम रहेको बस्नेतले जानकारी दिएका छन्। पीडितको जाहेरीका आधारमा आरोपित कलेश कुमार मण्डललाई नियन्त्रणमा लिएर सप्तरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको डीएसपीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यतिखेर रवि लामिछानेको बारेमा भन्दा बढी चिन्ता, सबैभन्दा बढी चिन्ता छ। त्यसपछि उनलाई कुनै चिन्ता छ भने आफ्नै कुर्सी गुमेकोमा चिन्ता छ। कहिले उनी यो सरकारको आयु तोक्छन् त कहिले नैतिकता गुमाएको घोषणा गर्छन्। केही दिन अघि यो सरकार अब चल्दैन भनेका प्रचण्डले राजीनामा दिनुपर्ने माग गरेका छन्। अर्कोतर्फ प्रचण्ड अहिले रविलाई सरकारले राजनीतिक प्रतिशोध साधेको भनेर भाषण छाड्दै हिँडेका छन्, वक्तव्यबाजी गर्दै हिँडेका छन्। जबकि सहकारीका हजारौं पीडित सडकमा रुवाबासी गरिराखेका छन्। उनीहरूको आँसुको प्रचण्डलाई कुनै मतलब छैन। आफ्नो सत्ता गुमेकोमा प्रचण्ड रवि लामिछानेमाथि कथित पूर्वाग्रह साधिएको विषयमा यति विघ्न चिन्ता गरिरहेका प्रचण्डलाई आफ्नै कार्यकर्ताको भने वास्ता भएको देखिँदैन। जस्तो कि सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा र उपमेयर लीला मोक्तानलाई नै हेरौँ। उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यही कारण उनीहरू पदबाट निलम्बित छन्। यतिखेर यतिले नपुगेर सम्पत्ति शुद्धिकरणको मुद्दा समेत उनीहरूले खेप्दै आएका छन्। अझ उनीहरूलाई सरकारले वन मुद्दामा फसाउने तयारी गरेको छ। बागमती नगर क्षेत्रको खाली प्रति जग्गामा सुकुम्बासी बस्ती बसाएको आरोपमा सरकारले थापा र मोक्तानलाई थप वन मुद्दा लगाएर फसाउन खोजेको छ। जिल्लामा सार्वजनिक एलानी जग्गामा वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई घरबार विहीन हुन नदिने र भूमि आयोग मार्फत लाल पूर्जा बाँड्ने सरकारकै नीति छ। देशैभरि यो काम भइराखेको छ, तर मेयर थापा र उपमेयर मोक्तानलाई मात्रै झुटा मुद्दा लगाउने षड्यन्त्र भइरहँदा माओवादी केन्द्रको नेतृत्व र खास गरी प्रचण्ड भने चुपचाप बसेका छन्। यी दुईजनाको भूमिका हेर्ने हो भने पनि मेयर र उपमेयरलाई समान रूपमा हेर्न मिल्दैन। थापा मेयर भएकाले नगरपालिकाका निर्णय र पहल कदमीमा उनी निर्णायक हुन्छन्, उनको हस्ताक्षर चल्छ, यही कारण उनी बढी जवाबदेही पनि हुन्छन्। त्यसैले उनीमाथि आवश्यक छानबिन र कारबाही हुन सक्छ। उनले विभिन्न निकायमा जवाब दिनुपर्ने हुन सक्छ। त्यसो त उपमेयरको पनि भूमिका के हुन्छ र? न त हस्ताक्षर चल्छ, न निर्णय प्रक्रियामा उचित रूपमा सहभागी नै गराइन्छ। केवल मेयर पछिको मर्यादा क्रममा बसे बापत उनी विभिन्न मुद्दा मामिला र मुक्त भुक्त मतदान बेहोरिरहेकी छन्। कि एउटा आदिवासी जनजातिको छोरीले शासन सञ्चालनमा बसे बापत दण्डित हुनुपर्ने हो? यस समुदायबाट भर्खर पलाउँदै गरेको नेतृत्वलाई निमुठेर कसलाई के फाइदा हुन्छ? समावेशी राजनीतिक व्यवस्थाको पैरवीकर्ता माओवादी र यसका अध्यक्ष प्रचण्ड हुन्। स्थानीय तहदेखि नै शासन सञ्चालनमा महिला, दलित, जनजाति, मधेसी आदिको उपस्थित बढाउन राज्यको समावेशी नीतिले महत्त्वपूर्ण काम गरेको छ। तल्लो तहदेखि नै गुणस्तरीय नेतृत्व विकास गर्न पनि यसले भूमिका खेलेको छ।